बर्मामा गोर्खाली सेनाको एउटा लामो इतिहास छ। गोर्खाली सेनाको कारण नै बर्मामा नेपालीहरूको बसोबास सुरु भएको थियो। अङ्ग्लो बर्मा युद्धताका हालको म्यानमार र बेलायती साम्राज्य बीचमा तीनवटा युद्धहरू भए। यसको अन्त्यमा बर्मा बेलायत तथा भारतको अधीनमा गएको थियो। यी युद्धहरू 1824देखि 1826मा पहिलो पटक भए। 1852देखि 1853मा दोस्रो पटक त्यहाँ लडाइँ भयो र तेस्रो लडाइँ भने 1885मा भयो। त्यसको लामो समयपछि सन् 1937सम्म बर्मा भारतको प्रशासनिक अङ्गको रूपमा रहेको थियो। 1948मा भने बर्मा स्वतन्त्र भयो। बर्मा देश स्वतन्त्र हुँदा गोर्खालीहरूको पनि आफ्नै खालको योगदान थियो। त्यसपछि केही गोर्खाहरू बर्मामा नै बसोबास सुरु गरे। बर्मालाई स्वतन्त्र गराउने कार्यमा गोर्खाली सेनाहरूको महत्त्वपूर्ण योगदान थियो। स्वतन्त्र भएको बेला उनीहरू यहाँ बसेपछि उनीहरूका परिवार र आफन्त पनि हालको म्यानमारमा बस्न थालेका हुन्। बर्मामा गोर्खाली इतिहास लामो छ। गोर्खा सैनिकसँग जोडिएको इतिहासको कारणले बर्मा बस्ने नेपालीहरूले आफूलाई गोर्खाली भनेर परिचय दिन्छन्। बर्माका एकजना युवा हिमालय पाण्डेको अर्को नाम कालु पाण्डे पनि हो। गोर्खाली सेनाको इतिहासबारे उनी रुचि राख्छन् र यसको बारे उनी अध्ययन पनि गरिरहेका छन्।
ब्रिटिस फौज, ब्रिटिस आर्मीसित आएका गोर्खाहरू धेरै थिए, धेरै मात्रामा हुनुहुन्थ्यो र उहाँलाई यही देशको सरकारले मान्यता दिएर यही देशमै राखिआएको हो। आफ्टर सेकेन्ड वर्ल्ड वारमा यहीँ राखेको हुनाले उहाँको योगदान यो देशमा बहुत धेरै छ। तापनि देशकाल परिस्थिति अनुसार हामीले केही कुछ बताउन दर्शाउन पाइएको थिएन। अहिले मौका पाउनाले मैले उहाँहरूको हिस्ट्री अध्ययन गरिँदैछु। अझै सबै सिलेक्टेड गोर्खाहरू थिए, नेपालबाट ल्याइएका गोर्खाहरू थिए। 1945, 1944तिरबाट लिगल भएका थिए, यही देशमा नागरिकता लिएर बसेका थिए, वीर गोर्खाहरू थिए के अरे। त्यसो हुँदा उहाँहरूको कीर्ति अमर रहोस् भनेर यसको अध्ययन गरिराखेको। हजुर हजुर
त्यो कति जति गोर्खाहरू चाहिँ संलग्न भए यो बर्माको, मतलब त्यो गोर्खा फोर्समा भनौँ न,
हजुर। यो चाहिँ यहाँ यो देशको राष्ट्र जो इन्डिपेन्डेन्सको टाइम थियो त्यति बेला 1500 गोर्खाहरूलाई चाहिँ यहाँ बर्माको देश सुरक्षाको लागि राखिएको थियो, 1500 गोर्खाहरू। त्यति बेला देशभित्र पनि गोर्खाहरू आइसकेका थिए। सन् 1800 ख्रिस्ट सन् 1835-40देखिबाटै गोर्खाहरू बर्मा देशमा प्रवेश भइसकेका थियो है। उहाँहरूको चाहिँ त्यस्तो भेटिन्छ भनौँ न हिस्टोरीमा। हुँदाखेरि अब पल्टनमा चाहिँ उहाँहरू 1500 जतिलाई चाहिँ उहाँ लिगल रेजिस्टर गरेर राखिआएको थियो, डिफ्रेन्ट डिफ्रेन्ट बटालियन बनाएर। जो 4th Prince of Wales Gorkha rifle थियो त्योलाई चाहिँ यहीँ राखेर गएको हो ब्रिटिसले। त्यसलाई यहाँनिर 4th Burma rifle भनेर चिनिन्छ। उहाँलाई 4th Burma rifle बनाएको। 999 त गोर्खै नै थिए एउटै रेजिमेन्टमा, बटालियनमा, र अरू अरू बटालियनमा पनि भएको हुनाले सङ्ख्या 1500 भन्दा बेसी थियो।
जम्मा जम्मी अहिलेसम्म कति जति गोर्खाहरू चाहिँ संलग्न भयो होला यो?
टोटल उहाँ अहिले हाम्रो सङ्कलन गरेको अनुसार चाहिँ लगभग 15,000 गोर्खाहरूले चाहिँ यो देशमा सुरक्षा डिपार्टमेन्टमा काम गरिसकेको अनुमान छ। त्यसमा अहिले तत्कालसम्म पनि 500 भन्दा बढी चाहिँ विभिन्न क्षेत्रहरूमा छन्।
पुर्खाको इतिहासको यो पाटो बर्माका नेपालीहरूका लागि एउटा नमेटिने इतिहास बनेको छ।